गरिबी निवारण र आर्थिक समृद्धि सार्क क्षेत्रका साझा चुनौती हुन्। यस तथ्यलाई दृष्टिगत गरेर नै हुनुपर्छ सार्क राष्ट्रका राष्ट्र र सरकार प्रमुखले आर्थिक समृद्धिमा सामूहिक जोड दिएका छन्। त्यस्तै राष्ट्र प्रमुखहरू सार्क क्षेत्रको शान्ति र समृद्धिका लागि एकीकृत र अर्थपूर्ण साझेदारीमा एकमत रहेका छन्। आपसी तिक्तता निवारण गर्न तत्परता नदेखाउने नेताबीच यस्तो साझेदारीमा एकमत रहनुको कुनै अर्थ रहँदैन। सदस्य राष्ट्रहरूबीच पारस्परिक समझदारी र विश्वास बढाउन योगदान पुर्याउनु सार्कको प्रमुख उद्देश्य हो। भनिरहन पर्दैन सार्क राष्ट्रबीच कति गहिरो अविश्वासको अवस्था छ भनेर। खास गरी सार्कका दुई सदस्य राष्ट्र भारत र पाकिस्तान बीच खुला प्रतिद्वन्द्विताको अवस्था छ भने पनि हुन्छ। भारत र पाकिस्तान बीचको सम्बन्धले सधैँ निम्त्याउने किचलोका कारण आशाको केन्द्र मानिएको सार्क नाजुक स्थितिबाट गुज्रिएको प्रष्ट देखिन्छ। दक्षिण एसियाका मुलुकहरूको साझा शत्रु गरिबी हो। यस क्षेत्रमा बसोबास गर्ने 1 अर्ब 60 करोड जनसङ्ख्याको ठूलो भाग गरिबीको रेखा मुनि छ। 24.5% अर्थात् 40 करोड भन्दा बढी जनता जीवनका न्यूनतम आवश्यकताबाट पनि वञ्चित छन्। विश्वकै गरिबीग्रस्त क्षेत्रको पहिचान बनेको छ दक्षिण एसिया। त्यसैले पनि विश्वका विभिन्न क्षेत्रीय सङ्गठनहरूमध्ये सार्कलाई पुअर क्लबको नामले समेत सम्बोधन गरिन्छ। यो 31औं वर्षमा प्रवेश गर्दा नेपाल लगायत दक्षिण एसियाका 8 राष्ट्रहरूबीच विकास निर्माण र विभिन्न परियोजनाका विषयमा कुनै नौलो आयाम थपिएको छैन। भारतले बिमस्टेकतर्फ आफ्नो ध्यान केन्द्रित गर्नु र पाकिस्तानको पनि बलुचिस्तानको माध्यममा फरक सम्मेलनमा सहभागी भएर सार्कको भविष्य खोज्दा यसको प्रभाव कम हुँदै गएको देखिन्छ। यस सङ्गठनमा आबद्ध राष्ट्र र सरकार प्रमुखबीच निरन्तर संवाद र सहकार्यको अवस्थामा मात्र सार्क क्षेत्रको विकासको सम्भावना रहन्छ। 19औं शिखर सम्मेलन यी दुई देशबीच उत्पन्न समस्याले रोकिन पुग्यो। आपसी अविश्वास नहर्दासम्म साझा स्वार्थ हासिल गर्न सकिँदैन। त्यसैले यी दुई मुलुकले सङ्गठनको सम्मानका लागि पनि आफ्नो अहमलाई त्याग्नु नै श्रेयस्कर हुनेछ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।